टाई समातेर मान्छेको समाजकै बिचमा मार्न खोजिएको मान्छेलाई चाहिँ हदैसम्म रासोपा पार्टीका कार्यकर्ता रहेछ भने पनि त्यसलाई हदैसम्म कारबाही हुनुपर्छ र अन्य नागरिक घुसपैठ कोही भएको रहेछ भने त्यसलाई हदैसम्म कारबाही हुनुपर्छ।
बुधबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै कुटपिट भएपछि अहिले सहकारी काण्ड फेरि सतहमा आएको छ। सहकारी पीडितहरूको पक्षबाट वकालत गरिरहेका त्रिपाठीमाथि केही व्यक्तिहरूले लछार पछार गरेको भिडियोमा स्पष्ट देख्न सकिन्छ। त्रिपाठीमाथि हातपातको विषयलाई लिएर सहकारी पीडित महासंघ लगायतका सङ्घर्ष समितिले विरोध जनाएका छन्।
आज एउटा कानुनविदलाई लेख्ने, बोल्ने, खेद्ने काम नगर्नुहोस्।
आज नेपाल बार एसोसिएसन नेपालको कार्यालयमा सत्य र न्यायको खोजी अभियानका क्रममा सरकारले कानुन व्यवसायमाथिको आक्रमण निन्दनीय भएको बताएका छन्।
अन्यायको घोडा टेकाउँछ, न्याय अवश्य स्थापित हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अधिवक्ता त्रिपाठीमाथि भएको हातपातले आम नागरिकले अब सडकमा निर्बाध रूपमा हिडडुल गर्न नै डराउनु पर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
तपाईहरू चाँडै सिद्धिँदै हुनुहुन्छ।
राज्यका निकाय र गृह मन्त्रालयले आम नागरिकको सुरक्षा प्रत्याभूति गराउनु पर्ने दण्ड पीडित रिता कार्की बताउँछिन्।
अदालत अगाडि नै त्यस्तो आक्रमण गरेर मार्ने कोसिस गर्नुभएको छ। त्यो कुन परिपाटी हो? यस्तो पार्टी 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 बन्न सक्दैन।
यस्तै सहकारीमा नागरिकको एक पैसा पनि बचत पचाएर मोटा भएकाहरूले गुण्डागर्दीले सहकारी पीडितको आवाज दबाउने प्रयास नगर्न चेतावनी दिएका छन्।
यस्ता खालका आरोप लगाएर पीडितमाथि चाहिँ झन् नुनचुक छर्किने काम बन्द गरियोस्।
सहकारी पीडित महासंघका संयोजक कुशल केसीले 14 लाख सहकारी पीडित नागरिक रहेकाले सबै पीडितको बचत फिर्ता गर्नका लागि सरकारले पहल थाल्नुपर्ने बताए। सरकार पक्ष होस् वा सहकारीको रकम पचाउने पक्ष, जो सुकैले भए पनि सहकारी पीडितका समस्यालाई नजरअन्दाज गर्न खोजे त्यसले देशमा ठूलो सङ्कट निम्तिने उनले चेतावनी समेत दिए। सागको मुठो र फर्सीको मुन्टो बेचेर किसानले सहकारीमा बचत गरेको एक रुपैयाँ कसैलाई पचाउन नदिने भन्दै उनले सहकारी पीडितको आवाज दबाउन वकिलमाथि हातपात गर्ने र मोटो रकम लिएर पीडितका विरुद्ध वकालत गर्न खोजे त्यसले दुर्घटना हुने बताए।
टाई समातेर घाँटीमै त्यहीँ सुर्काने लाएर मार्न लागेको थिए।
अँ अँ, देखेको छु, त्यहीँ खिचिरहेको थियौँ हामी।
हजुरहरूले देख्नु भएको छ नि त, हजुरहरू सायद त्यहीँ पनि हुनुहुन्थ्यो। सुर्काने लाएर मार्न लागेको थिए। एउटा पीडितको लागि वकालत गर्दै हिँड्ने अधिवक्तामाथि त्यो गर्नलाई के राम्रो हो त?
अँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हामीले हेरिरहेका छौँ यो परिपाटीहरू, विशेष गरेर यो पार्टीहरू, राजनीतिक दलहरू कतातिर जाँदैछन्, कतातिर घुम्दैछन् भन्ने चाहिँ हामी सबैले सोच्ने अवसर पनि पाएका छौँ। आज यहाँ उपस्थित के अरे हामीलाई चाहिँ यहाँ सत्य तथा न्यायको खोजी अभियानलाई हामी के अरे सैनिक वीरगति परिवार तथा एकल महिला समूहले पनि एकबद्धता जनाउँदै अस्ति जुन हाम्रो 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी ज्यूमाथि भएको साङ्घातिक आक्रमणलाई घोर भर्त्सना गर्दछौँ र गर्दछु पनि। यसरी एउटा कानुनविद, अब हामी त रोडमा हिँड्न पनि डर मर्नु भइसक्यो। एउटा कानुनविद जहाँ कि जुनसुकै पार्टीको होस्, जहाँ कि जुनसुकै पीडितको पक्षमा, उहाँले जहिले पनि पीडितको पक्षमा मात्रै वकालत गर्नुहुन्छ, पीडितलाई सघाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि पीडितको पक्षमा सघाउने जहाँ कि अधिवक्तालाई नै दिउँसै दिन दहारै अदालतभित्र, अदालत अगाडि नै त्यस्तो आक्रमण गरेर मार्ने कोसिस गर्नुभएको छ। त्यो कुन परिपाटी हो? यस्तो पार्टी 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 बन्न सक्दैन। यस्तो पार्टी के अरे चिया उम्रेको जस्तो पार्टी उमार्ने अनि पार्टीकै मान्छेहरूले आज यसरी एउटा कानुनविदलाई, एउटा वरिष्ठ अधिवक्तालाई कानुन के अरे एउटा कानुनको अदालतभित्रै यसरी कुखुरालाई चिलले छोपेको जस्तै छोप्दाखेरि यो अपराधी काम गर्न पाइँदैन। यो अपराध तपाईहरूले भोग्दै जानुहोला र हामीलाई पनि दिनेश त्रिपाठी अधिवक्ताज्यूले हामी दण्डपीडित सुरक्षाकर्मीलाई उहाँले धेरै सघाउनु भएको छ। सरकारले एकलौटी टिआरसीको कानुन ल्याएर हामीलाई पीडक सुरक्षा सम्पूर्ण हामी सुरक्षाकर्मी बहालवाला होस्, भुपू होस्, द्वन्द्वमा परेका द्वन्द्वपीडित सुरक्षाकर्मी, शहीद परिवार, घाइते, अशक्त, अपाङ्गलाई जुन हामीलाई एउटा के अरे पीडकको बिल्ला लाएर पीडकको बिल्ला भिराइरहँदाखेरि, राज्यले भिराइरहँदाखेरि सत्य तथा न्यायको खोजी अभियानले हामीलाई साथ सपोर्ट गर्नुभएको थियो।
हजुर हाम्रो साथीहरूले बिर्सनु भएको छ कि भुल्नु भएको छ, सम्झनु होला। र त्यो त्यसै क्रममा हामीलाई वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हाम्रो लागि रोडमा गए रोडमा, सदनमा गए सदनमा, अदालतमा गए अदालतमा हामीलाई सघाउनु भएको थियो। र सम्पूर्ण भूपू सुरक्षाकर्मी, हाम्रा भूपू सुरक्षाकर्मी, सैनिक, सेनाका सेना तथा प्रहरी, के अरे सशस्त्र प्रहरी, सम्पूर्ण सर म्याडमलाई म के भन्दछु भनेदेखि तपाईँहरू पनि त्यही परिपाटीसँग लागेर आज एउटा कानुनविदलाई लेख्ने, बोल्ने, खेद्ने काम नगर्नुहोस्। तपाईँ उहाँहरू कानुनविद नभइदिएको भएदेखि आज तपाईँहरू पीडक भएर बस्नु पर्थ्यो, हामी मात्रै रोडमा उफ्रेर केही लाग्न थिएन। र हामीले यो के अरे हदैसम्म यसरी के अरे उहाँलाई चाहिँ ज्यानै मार्ने एउटा जुन जसले गरेको छ त्यो पार्टीलाई, म पार्टीको यो म केही पनि नाम लिन्न, यस्तो पार्टीको मान्छे होस्, व्यक्ति होस्, तपाईँहरू चाँडै सिद्धिँदै हुनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। नमस्कार, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी नेपाल बार एसोसिएसनको भवनको प्राङ्गणमा रहेका छौँ। हामीले एकजना आमालाई भेटेका छौँ। आमा भर्खर मात्रै त्यहाँ बोल्दै हुनुहुन्थ्यो, जुन दिनेश त्रिपाठीमाथि केही दिन अगाडि जिल्ला अदालतको प्राङ्गणमै हाताहात भएको थियो। यो चाहिँ एकदमै निन्दनीय घटना छ, जति निन्दा गरे पनि पुग्दैन, यस्ता खालका घटनाहरू दोहोरिनु हुँदैन भनेर आमाले भनिराख्नु भएको थियो। म थोरै संक्षिप्तमा आमासँग कुरा गर्न चाहन्छु। आमा नमस्कार, हजुरको परिचय पाउन।
धन्यवाद, नमस्कार। म रिता कार्की।
हजुर
मेरो चाहिँ 2058 सालमा मेरो श्रीमान के अरे सेनामा हुनुहुन्थ्यो।
हजुर,
आछाम मङ्गल सेनमा यो दोहोरो भिरन्त माओवादीको उसमा पर्नुभयो द्वन्द्वकालमा।
ओके।
मेरो घर चाहिँ रामेछाप, हाल चाहिँ म यहाँ आरुबारी जोरपाटीमा बस्छु।
ए जस्तै अहिले जुन यो पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर मिडियामा निकै भाइरल भइरहेको छ एउटा खबर, दिनेश त्रिपाठीमाथि भएको जुन यो हात हालालको अवस्था, खेदाइयो, लखेटियो, कुटपिट नै भयो भनेर जसरी आइरहेको छ, यो विषयको बारेमा थोरै त्यहाँ बोलेको सुनेको थिएँ, कसरी लिनु भएको छ तपाईँले एउटा?
यो विषय एकदमै निन्दनीय छ। किन भनेपछि एउटा के अरे अदालतमा बहस गरेर निस्किएको वकिल, फेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भनेपछि जोसुकै उहाँले नेपाली काङ्ग्रेस, एमाले, माओवादी जोसुकैलाई होस् उहाँले मुद्दा हालिदिनुहुन्छ। किन मुद्दा हाल्नुहुन्छ भने उहाँ त पीडितको बारेमा बोल्नुहुन्छ नि त। जहिले पनि पीडितको लागि वकालत गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि द्वन्द्व पीडितको बारेमा हामीलाई पनि सरकारले पीडक बनाइरहँदाखेरि उहाँले हाम्रो बारेमा पनि बोलिदिनु भएको थियो।
ए ओके,
तर त्यो बोल्यो भनेर होइन, तर उहाँ मान्छे हुनुपर्ने अदालत के अरे वरिष्ठ अधिवक्ता र जुन कानुनविदमा हुनुपर्ने गुण चाहिँ उहाँको छ क्या।
छ।
पीडितको बारेमा बोल्न पाउनु भयो नि त, उहाँले त जहाँ पायो त्यही नारा लाउँदै त हिँड्नु भएको छैन नि त।
भनेपछि उहाँमाथि भएको यो धरपकड चाहिँ राम्रो छैन, राम्रो होइन, यो चाहिँ ठिक भएन भन्नु खोज्नु भयो?
यो एकदमै राम्रो होइन, राम्रो हुँदै होइन। एउटा अधिवक्तालाई दिन दहारै त्यसरी सबैजना एउटा पार्टीको मान्छेहरू लाएर खनिएर चाहिँ टाई समातेर घाँटीमै त्यहीँ सुर्काने लाएर मार्न लागेको थिए। हजुरहरूले देख्नु भएको छ नि त, हजुरहरू सायद त्यहीँ पनि हुनुहुन्थ्यो।
देखाएको छु, त्यहीँ खिचिरहेको थियौँ हामी।
सुर्काने लाएर मार्न लागेको थिए। एउटा पीडितको लागि वकालत गर्दै हिँड्ने अधिवक्तामाथि त्यो गर्नलाई के राम्रो हो त? यो पटक्कै राम्रो छैन।
भोलिका दिनमा यस्ता अधिवक्ताहरूमाथि आक्रमण दिनदहाडै, त्यो पनि अदालतकै प्राङ्गणमा यस्तो हुँदाखेरि चाहिँ के हुनसक्छ? भोलि त मान्छेले विभिन्न पीडितहरूको पक्षमा वकालत गर्नुपर्ने हुनसक्छ। पीडित र पीडक दुइटैको पक्षको लागि पनि त वकिल चाहिन्छ नि त। पीडक भए पनि उसको पक्षबाट लड्ने पनि वकिल हुन्छ, तर यस्तो भयो भने चाहिँ के हुनसक्छ?
देशै खत्तम हुन्छ, देशै खत्तम हुन्छ।
त्यसै
यो देशमा कुनै कानुन भनेको कुरा केही रहँदै रहँदैन। यो एउटा अधिवक्तालाई त्यसरी हात हाल्नु नै देशमा कुनै पनि कानुन छैन भन्ने चाहिँ एउटा यो उनीहरूले जनाइसकेका छन्। र यो त्यसरी हात हाल्नु भनेको कुनै पनि परिपाटी जस्तो जति पनि यहाँनिर पार्टीहरू छन् नि, धेरै बोलेर होइन, धेरै नबोलिकन थोरै काम गर्ने पनि त छन् नि यहाँ। त के धेरै बोल्न त बोल्नु, बोल्दा बोल्दै गएर हातै हाल्नु एउटा अधिवक्तालाई त्यो राम्रो कुरा हो त? यो त राम्रो कुरा होइन।
कसैले राजनीतिकरण गरेका छन्, कसैले भन्छन् यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता आएर चाहिँ उहाँमाथि चाहिँ त्यो हात हालाहालको अवस्था गर्यो भनेर भनिरहेका छन्। कतिपयले चाहिँ होइन यो चाहिँ बाहिरका मान्छे थिए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रा मान्छे होइनन् भनिरहेको छ। यसलाई चाहिँ तपाईँ एउटा सर्वसाधारण भएको हिसाबले चाहिँ कसरी लिनुभएको छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टीकै अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब सभापति रवि लामिछाने चाहिँ त्यहाँ अदालतबाट निस्किने क्रममा जुन उहाँकै बहसमा जाँदाखेरि भएको कार्यक्रम भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले नै गरेको भनेर भनेका छन् होइन। तर त्यहाँ हामीले यो बारेमा चाहिँ मलाई केही पनि अलिकति मलाई थाहा छैन। मलाई जुन पार्टी भए पनि हामी एउटा द्वन्द्व पीडितलाई हामीलाई बराबर हो। तर त्यहाँनिर भएको घटना चाहिँ एकदमै खेदजनक छ। तर स्वतन्त्रै पार्टीले हो भन्ने कुरा त अहिले पनि यो छानबिन त सरकारले गर्ला, सरकारले गर्ला,
गर्ला, तर सरकारले पनि तदारुकता देखाएन, आवश्यक छानबिन अगाडि बढाएन भनेर बार एसोसिएसनले पनि भर्खर मात्रै पत्रकार सम्मेलन गरेर भन्यो। सरकारले चाहिँ यस्ता घटनाहरूलाई चाहिँ अलि संवेदनशील भएर चाहिँ अनुसन्धान गर्नुपर्छ जस्तो लाग्दैन तपाईँले?
गर्नुपर्छ। यो त माननीय हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ अहिले, गृहमन्त्रीले तुरुन्त यसको एक्सन लिएर यसको छानबिन तुरुन्त अगाडि बढाउनुपर्छ। यस्तो एउटा अधिवक्तामाथि हात हालिएको, हातपात भएको घटनालाई पनि गृहमन्त्रीज्यू चुप लाएर बस्ने हो भनेदेखि तपाईँ हामी जस्तो भुसुना यहाँ के अरे रोडमा हिँडेको त हामी त मान्छेले लात्ताले हानेर खुकुरीले हानेर रोडमै मारिदिने भए त। उहाँ त एउटा विश्वले मानेको अधिवक्ता हो नि त, पावरविद मान्छे, त्यसकारण कानुनविद मान्छे, वरिष्ठ अधिवक्ता मान्छे, पीडितको लागि सदाभरि भलो चाहने मान्छे, उहाँलाई त त्यसरी त्यसो गर्दाखेरि एउटा गृहमन्त्री अब सरकारले यसको तुरुन्त छानबिन हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भन्छु।
कानुनविद मान्छे, कानुनविद वक्ता, त्यो भन्नुहुन्छ। जस्तो नारायण तपाईँको दिनेश त्रिपाठीज्यूलाई पनि कतिपय आरोपहरू लागेका छन्, उहाँ चाहिँ पार्टीको मान्छे अथवा काङ्ग्रेसको मान्छे अथवा के के भन्ने कुराहरू। अब यो घटनालाई सामसुम पार्नको लागि यस्तो कुनै पार्टीको हो भनेर अधिवक्तालाई करार गर्न खोजिएको जस्तो लाग्छ कि अथवा चाहिँ उहाँ त्यस्तै राजनीतिक प्रवृत्तिबाट आउनुभएको हो अथवा के लाग्छ तपाईँलाई? अब तपाईँको टिप्पणी,
उहाँको धारणा उहाँको अब आफ्नो होला नि त पार्टी एउटा उहाँले आस्था विचार सिद्धान्त उहाँले नेपाली काङ्ग्रेसमाथि नै राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
विचार, सिद्धान्त।
जहाँसम्म हामी पनि राम्रोसँग हामी चिनाजानी छ, तर उहाँले त्यो गरे पनि नेपाली काङ्ग्रेसलाई पनि त मुद्दा हाल्नुहुन्छ नि, एमालेलाई पनि मुद्दा हाल्नुहुन्छ, रासोपालाई मात्रै होइन।
हो,
उहाँ त पीडितको पक्षबाट बोल्ने अधिवक्ता हो
अन्तिममा छौँ, अन्तिममा बताइदिनुहोस्। अब तपाईँ पनि बार एसोसिएसनको प्राङ्गणमा आउनु भएको रहेछ, आज के दिनेश त्रिपाठीमाथि चाहिँ दुर्व्यवहार गर्नेहरूलाई चाहिँ कारबाही हुनुपर्छ भनेर हजुर आउनु भएको कि अथवा आफ्नो कामले आउनुभएको?
होइन। हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि दिनदहाडै भएको त्यस्तो आक्रमण, त्यस्तो घटना, टाई समातेर मान्छेको समाजकै बिचमा मार्न खोजिएको मान्छेलाई चाहिँ हदैसम्म रासोपा पार्टीका कार्यकर्ता रहेछ भने पनि त्यसलाई हदैसम्म कारबाही हुनुपर्छ र अन्य नागरिक घुसपैठ कोही भएको रहेछ भने त्यसलाई हदैसम्म कारबाही हुनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा रहेका छौँ। केही दिन अगाडि मात्रै दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालतको प्राङ्गणमै हात हालहालको अवस्था र कुटपिट भएको थियो, दुर्व्यवहार भएको थियो भन्ने खबर यति बेला चर्चामा छ। उहाँले चाहिँ विशेष गरी सहकारी पीडितहरूको पक्षबाट वकालत गर्दै हुनुहुन्थ्यो र अहिले देशभरिका सहकारी पीडितहरू जति पनि छन् त्यसको नेतृत्व चाहिँ कुशलव केसीज्यूले गरिराख्नु भएको छ। उहाँ चाहिँ अहिले हामीसँग हुनुहुन्छ। जति पनि देशभरिका सहकारी पीडितहरू छन् उहाँको पक्षबाट वकालत गर्ने वकिल यसरी दिनदहाडै कुटिनुलाई सहकारी पीडितहरूको नेतृत्व गरिरहेका कुशलव केसीज्यू र उहाँहरू सहकारी पीडितहरूले कसरी हेरिराख्नु भएको छ त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुशलव सर नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अहिले तपाईँहरूको पक्षबाट वकालत गर्ने अधिवक्ताज्यू नै बाल बाल जिउ जोगाउन सफल हुनुभयो भनेर अब बाहिर आइरहेको छ, भिडियो यत्रतत्र छ, यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
पक्कै पनि त्यो एकदम दुखद कुरा हो। कानुन व्यवसायीले जसरी पीडितको पक्षमा एक रुपियाँ नलिकन पीडितलाई न्याय दिलाउनका लागि जो तरकारी बेचेर, मकै बेचेर, एउटा चाहिँ ज्यामी काम गरेर रात दिनको एक एक रुपियाँ जम्मा गरेर आफ्नो परिवारको भविष्यका लागि जम्मा गरेको बचत फिर्ताका लागि विगत 21 महिनादेखि हामी लडिरहेका छौँ र हामीले प्रष्ट भनेका छौँ कि कुनै दल को व्यक्ति होस् या कुनै अभियन्ता होस् या कानुन व्यवसायी होस् या सञ्चारकर्मी होस् या सामाजिक अभियन्ता, जोसुकै भए पनि सहकारी पीडितलाई निष्पक्ष ढङ्गबाट सहयोग गर्नुपर्छ। तपाईँहरू चाहे कुनै पार्टीमा आस्था राख्नुहोस्, या पार्टीमा आबद्ध रहनुहोस्, त्योसँग हामीलाई सरोकार भएन। किनभने सहकारी पीडित भनेका नेपाली जनता हो। नेपाली जनतालाई सहयोग गर्नु सबैको दायित्व र धर्म हो। तर सहयोग गर्दै गर्दा पीडित पक्षलाई चाहिँ न्यायका लागि वकालत गर्दै गर्दा त्यसरी कुटिन थालेपछि त अब भोलिका दिनमा सहकारी पीडितको पक्षमा त कसैले पनि वकालत गर्ने, बहस गर्न जाने स्थिति देखिएन।
बहस गर्न त देखिएन।
त्यसैले पनि हामी बाध्य छौँ कि अब अगाडि उत्रिनका लागि, ताकि उहाँहरूलाई ढुक्क रहनुहोस् तपाईँहरू, जो सहकारी पीडितको पक्षमा त्यो पनि फ्रीमा बहस गर्ने जति पनि कानुन व्यवसायी हुनुहुन्छ सबैलाई हामी के भन्छौँ भने ढुक्कका साथ तपाईँहरू वकालत गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँको सुरक्षा हामी गर्छौँ, राज्यले त गरेको देखिएन, हामी गर्छौँ भन्ने
अब तपाईँले यसो भनिरहँदा कसरी गर्नुहुन्छ तपाईँले सुरक्षा? अस्ति झन्डा झन्डै तपाईँको दिनेश त्रिपाठीज्यूको ज्यान गइसकेको अवस्था थियो, त्यहाँ 2 मिनट प्रहरी र केही साथीहरूले उहाँलाई रोकेको थिएन, केही साथीहरूलाई भनेपछि उहाँको जे पनि हुन सक्थ्यो। अब तपाईँहरूले भन्नुहुन्छ हामी सुरक्षा गर्छौँ, उहाँहरूले फ्रीमा पनि वकालत गरिराख्नु भएको छ, सुरक्षा गर्ने आधार के राज्यलाई भन्नुहुन्न तपाईँहरू के छ?
होइन। राज्यले ती जो जो व्यक्ति थिए ती चाहिँ सहकारी पीडितले नै गरेको भनेर सहकारी पीडितको नाम बदनाम गर्ने खालका गतिविधिहरू भइरहेका छन्। सहकारी पीडितले यस्ता खालका हरकत गर्दैनन् र त्यस्तो गरेको खण्डमा हामीले संस्थाबाट नै बाहिर उहाँहरूलाई निकाल्छौँ, सदस्यता नै हामीले खारेज गरिदिन्छौँ। त्यसै कारणले हामी के भन्छौँ भने यस्ता खालका गतिविधि सहकारी पीडितले गर्न सक्दैनन्। आफ्नै लागि, पीडितहरूकै लागि, हकितका लागि बोलेको व्यक्तिलाई नै कुटपिट त गर्न सक्दैन नि त, त्यो आरोप हो। यस्ता खालका आरोप लगाएर पीडितमाथि चाहिँ झन् नुनचुक छर्किने काम बन्द गरियोस्। र हामी के भन्छौँ भने राज्यले जति पनि यस्ता खालका गतिविधि गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याउनुपर्छ र सहकारी ठगहरूलाई चाहिँ जति सक्यो कारबाही गर्नुपर्छ र कडाभन्दा कडा कानुन बनाउनुपर्छ भन्ने हाम्रो मागका साथ हामीले निरन्तर सडक आन्दोलन गरिरहेका छौँ। हामीले कुनै पार्टी व्यक्ति केन्द्रित गरेर हामीले चाहिँ अहिलेसम्म आवाज उठाएका छैनौँ।
त्यो त ठिक छ। आजको विषय हामी दिनेश त्रिपाठीज्यूमै केन्द्रित रहौँ।
हजुर हजुर,
जस्तो उहाँमाथि त्यस्तो दुर्व्यवहार भइसकेपछि तपाईँले भेट्नुभयो कि भएन उहाँलाई?
होइन, उहाँसँग मेरो संवाद भयो। हामीले पनि विज्ञप्ति संस्थाको तर्फबाट निकालेका छौँ र उहाँहरूले नै, उहाँहरू लगायतको टिमले नै हाम्रो सर्वोच्चमा पीडितहरूको ज्यान को सुरक्षा गर सरकार भनेर सरकारका विरुद्धमा पनि उहाँहरूले रिट हाल्नु भएको छ। उहाँ लगायत म लगायत सबै जायरवाला भएर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, डाक्टर सुरेन्द्र भण्डारी, अब यो स्वागत नेपाल लगायत विभिन्न अधिवक्ताज्यूहरू र म आफै पनि महासङ्घको तर्फबाट जायरवाला भएर हामीले जाहेरी दिइसकेका, सरी हामीहरू चाहिँ निवेदककर्ता भएर रिट हालिसकेका छौँ भने पीडितका लागि उहाँहरूले कुनै एक रुपियाँ नलिएर लडिरहनु भएको छ भने उहाँहरूलाई निरुत्साहित गर्ने, हजुर उहाँहरूलाई निरुत्साहित गर्ने, उहाँहरूलाई चाहिँ पीडा दिने खालका कुनै पनि गतिविधि भएको खण्डमा चाहिँ सहकारी पीडित बचतकर्ता महासङ्घलाई स्वीकार्य हुँदैन र यस्ता खालका गतिविधि अब अपराह्न आगामी दिनमा कहीँ पनि नगरियोस्।
दिनेश त्रिपाठीज्यूहरूले
गरेको खण्डमा डिफेन्सका लागि राज्यले सुरक्षा दिन सक्दैन भने सहकारी पीडितलाई पहिले नै जानकारी महासङ्घ, सहकारी पीडित बचतकर्ता महासङ्घलाई आज हामी बहस गर्दैछौँ, तपाईँहरू आउनु पर्यो भनेर महासङ्घलाई उहाँहरूले जानकारी दिनुभएको खण्डमा हामी तत्काल सुरक्षाका लागि त्यहाँ तैनात हुन्छौँ, आफै खटिन्छौँ।
आफै खटिनुहुन्छ भने। अन्तिममा छौँ। यति बेला तपाईँ नेपाल बार एसोसिएसनको यो प्राङ्गणमा आउनु भएको छ, के दिनेश त्रिपाठीज्यूकै बारेको केही विषयवस्तुमा आउनु भएको हो अथवा आफ्नो काम विशेष?
पक्कै पनि यो नेपाल बारको प्राङ्गणमा आज पत्रकार सम्मेलन भएकै कारण सत्य न्याय खोजीका अब आदरणीय व्यक्तित्वहरूले बोलाउनु भएर म चाहिँ त्यसै विषयमा सहकारी पीडित बचतकर्ता महासङ्घको अध्यक्षको हैसियतले तपाईँले पनि कुरा राख्नु पर्यो, तपाईँका धारणा जाउन् भनिसकेपछि हामी आएर त्यही पत्रकार सम्मेलनमा आएको थिएँ। अब तपाईँ आफै, हामी लामो समय पनि सञ्चार माध्यममा सहयात्रा गरेको होइन, तपाईँलाई त थाहै छ मेरो नेचर पनि होइन, तपाईँको नेचर मलाई थाहा छ। निष्पक्ष पत्रकारितामा हामीले लामो समय न्यू मिडियालाई इस्टाब्लिस गर्न हामीले धेरै सङ्घर्ष गरेका थियौँ। खुकुरी खाएर दुनियाँका चाहिँ प्रेसर सबैलाई हामीले च्यालेन्ज गरेर इस्टाब्लिस गऱ्यौँ। आज पीडितहरू मरिरहेका छन्, तपाईँहरूले साथ दिइरहनु भएको छ। हेर्नुहोस्, तपाईँ आफै पनि सुदूरपश्चिमेली एउटा चाहिँ सञ्चारकर्मी, तपाईँको सुदूरपश्चिममा यति धेरै चाहिँ पीडा छ, यति धेरै पीडा छ, मान्छे औषधि खान नपाएर तर्पिएर मर्नुपर्ने अवस्था छ। यसको अन्त्य गर्नुपर्छ। देशको अर्थव्यवस्था तहस नहस भएको छ, यसलाई चलायमान गर्नुपर्छ। ठगलाई चाहिँ कुनै पनि हालतमा त्यो कुनै दलको होस्, जुनसुकै जातको होस्, जुनसुकै चाहिँ पार्टीको होस्, त्यसलाई चाहिँ कारवाही हुनैपर्छ। भन्दै गर्दा अहिलेको अवस्थामा पनि एकदम गम्भीर छ। हेर्नुहोस्, सरकारले कुनै ध्यान नदिएको अवस्था छ। 4 पटक सम्झौता भयो, कार्यान्वयन गर्दैन। यो त कसको विश्वास गर्ने अब? त्यसैले हामी चाहिँ स्वयं आफूले आफूलाई नै कन्फिडेन्टमा राखेर न्याय अवश्य न्यायका लागि हामी लडिरहेका छौँ र अन्यायका विरुद्ध लडिरहेको सत्य आवाजले चाहिँ एक दिन त्यो अन्यायको घोडा टेकाउँछ, न्याय अवश्य स्थापित हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद, नमस्कार।
Thank you, thank you, thank you.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।